नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचय प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले दार्शनिकहरूको परिचय अन्तर्गत पुरन्दरको परिचय र उनको कृतित्वको बारेमा चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। पुरन्दर लोकायत अथवा चार्वाक दर्शनका महान ग्रन्थकर्ताको व्यक्तित्वका रूपमा परिचित रहेका छन्। प्रोफेसर जोसेफ टुच्चीले आफ्नो अनुसन्धानमूलक ग्रन्थ प्रोसेस अफ the Indian फिलोसफीको जुन 1925मा सम्पादन भएको थियो, त्यसको पृष्ठ 36मा चार्वाक मते ग्रन्थकर्ता भनेर उल्लेख गरेका छन्। यिनको मतलाई प्रोफेसर दास गुप्ताले पनि अनुमोदन गरेका छन्। यिनको समय ईसाको 7औं शताब्दी मानिन्छ। चार्वाक दर्शनलाई दुई भागमा विभाजन गरिएको छ। पहिलो चतुर चार्वाक, दोस्रो सुशिक्षित चार्वाक। चतुर चार्वाकहरू भनेका केवल प्रत्यक्ष प्रमाणद्वारा अरू विषयलाई प्रमाण नै नमान्ने, अर्थात् त्यसलाई मात्रै प्रमाण मान्ने, र सुशिक्षित चार्वाक भनेका अनुमान प्रमाणको पनि पहिलो पक्षलाई मान्ने तर दोस्रो पक्षलाई नमान्ने। अनुमानको पहिलो पक्ष भनेको उपपत्ति अनुमान हो भने दोस्रो अनुमान भनेको उपपाद्य अनुमान हो। उपपाद्य अनुमानले अदृश्य वस्तुहरू, ईश्वर, परलोक आदि कुरालाई अनुमानद्वारा प्रमाणित गर्न खोज्छ भने उपपत्ति अनुमानले लौकिक वस्तुहरूलाई पनि थोरै अनुमानको सहारा लिएर सिद्ध गर्न खोज्दछ। र उसले यसरी भनेको छ, चार्वाकहरू दुई किसिमका भए। पहिला उग्रवादी चार्वाकहरू, दोस्रो नरमपन्थी चार्वाकहरू। नरमपन्थी चार्वाकहरूले अनुमान प्रमाणलाई पनि केही मात्रामा उपयोग गर्न सकिने कुरा स्वीकार गर्दछन्। पुरन्दर दोस्रो खालका चार्वाकमा पर्दछन्। उनैले उपपत्ति अनुमान र उपपाद्य अनुमानको भेद गरेका हुन्। पुरन्दरको विशेष विचार के थियो भन्ने बारेमा त्यस युगको हवाला दिँदै देवीप्रसाद चट्टोपाध्यायले भन्नुभएको छ, सुन्दर जगतका वस्तुहरूको सम्बन्धमा अनुमानको उपादेयतालाई स्वीकार गर्दछन्, जसका बारेमा प्रत्यक्षात्मक अनुभव साक्ष्यहरू हामीलाई प्राप्त भएका हुन्छन्। तर यसै अनुमान प्रमाणको उपयोग परलोक सम्बन्धी कुनै पनि अन्य मान्यतालाई अथवा अन्धविश्वासपूर्ण मान्यतालाई अथवा पुनर्जन्म सम्बन्धी कर्म सिद्धान्तको स्थापनाका लागि उपयोग गर्न हुँदैन, किनभने सबैका बारेमा साधारणतया प्रत्यक्षात्मक अनुभवका साक्ष्यहरू नै हामीलाई प्राप्त हुँदैनन्। भौतिकवादी दर्शनमा पुरन्दरलाई ग्रन्थकर्ता भनिए पनि उनको मुख्य कुन रचना थियो त्यसलाई अन्य कसैले पनि प्रस्तुत गरेको देखिएन। तर उनका ग्रन्थको विषयवस्तु प्रमाणको पक्षमा थियो र त्यसमा पनि चार्वाकहरूले अनुमान प्रमाणलाई कसरी ग्रहण गर्दछन् भन्ने विषयमा अन्य ग्रन्थकारहरूको चर्चाबाट थाहा पाउन सकिन्छ। जयन्त भट्टले चार्वाकका दुई पक्षलाई भने अलि सभ्य खालका शब्दहरू प्रयोग गरेको देखिन्छ। चतुर चार्वाक भनिएकाहरूलाई सुशिक्षित चार्वाक र सुशिक्षित चार्वाकहरूलाई सुशिक्षिता भनिएको छ। यसमा पुरन्दरलाई सुशिक्षित चार्वाक भन्नु र स्वाभाविक नै देखिन्छ, किनभने एकमात्र प्रत्यक्ष प्रमाणले कतिपय पक्षहरूको ज्ञान सम्भव हुँदैन र अनुमान प्रमाणलाई सर्वथा त्याग गर्न पनि मिल्दैन। चार्वाक दर्शनलाई सिङ्गो ग्रन्थका आधारमा पाउन नसकेपछि यताउतिबाट उठाइएका उद्धरणहरूको आधारमा मात्र हेर्नुपर्ने बाध्यतालाई पुरन्दरले समाधान गर्न खोजेको देखिन्छ। यो त थियो दार्शनिक परिचयहरूको अन्तर्गत पुरन्दरको परिचय। अब केही नीतिवचन सङ्ग्रहमा प्रवेश गरौँ। यो नीतिपद्यले भनेको छ, यसको प्रसङ्ग के हो भने निम्न कुराहरूले गर्दा मानिसको जीवन सुखमय हुन्छ र अझै विकसित हुन्छ, शोभायमान पनि देखिन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सुनु सच्चरित सती प्रियतमा स्वामी प्रसादोन्मुख स्निग्धं मित्रमवञ्चक परिजनो निक्लेशलेशं मन आकारो रुचिर स्थिरश्च विभवो विद्यावदातं सुखं तुष्टे विष्टप कष्टहारिणीहरू सम्प्राप्यते देहिना। भरत हरि सुभाषित सङ्ग्रहको 807औं पद्य हो यो। यसको तात्पर्य हो, आफ्ना सन्तानहरू सच्चरित्रवान छन्, आफ्नी सहधर्मिणी पनि अत्यन्त प्रिय छन्, आफूभन्दा माथिका मालिक हाकिमहरू पनि आफूसँग सधैँ प्रसन्न रहन्छन्, साथीभाइहरू पनि स्नेहशील छन्, सेवकहरूले पनि कुनै प्रकारको ठगठाग गर्दैनन्, जसको चित्त सदा प्रसन्न रहिरहन्छ, शारीरिक बनोट पनि ठिकठाक नै छ, सम्पत्ति पनि स्थिर किसिमको छ र मुखमा राम्रो विद्वत्ता एवं वाग्मिता छ भने मानिसले जीवनमा पाउने पर्ने कुराहरू यिनै यिनै हुन्। यस प्रकारको उपलब्धिले मानिसको शोभा र व्यक्तित्वमा झन्झन वृद्धि भएर जान्छ भन्ने कुरा यो नीतिपद्यले बतायो। अब अर्को प्रसङ्ग, मानिसको जीवनलाई सार्थक र सफल बनाउनका लागि निम्न कुराहरूको ठुलो महत्त्व हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। का विद्या कवितां बिना अर्थिजने त्यागं बिना श्रीश्चका को धर्मो कृपया बिना क्षितिपते को नाम नीतिं बिना कसुनुर्विनयं बिना कुलवधू क्वा स्वामी भक्तं बिना भोग्यं किं रमणी बिना क्षितितले किं जन्म कीर्तिं बिना। सुभाषित रत्न भण्डागारको 1038औं पद्य हो यो। यसको तात्पर्य हो, पृथ्वी तलमा काव्य साहित्यको सिर्जना छैन भने विद्या पढेको मानिसको के काम? सहयोगको आवश्यकता परेकाहरूलाई केही सहयोग प्रदान गर्न सकिन्न भने धन सम्पत्ति भएर पनि के काम? दयालुता छैन भने धार्मिक आडम्बर भएको के काम? नीति र नैतिकता बिनाको शासक भएको छ भने पनि त्यसको कुनै काम छैन, अथवा शासक भएर पनि त्यसले नीति र नैतिकताको आचरण गर्नुपर्दछ। केही विनम्रता नभएको सन्तान छ भने पनि त्यस सन्तानको कुनै काम हुँदैन। यदि घरको मर्यादामा आफ्ना घरका गृहिणीहरूले काम गर्दैनन् भने पनि त्यो उपयुक्त छैन। श्रीमानसँग अनुरक्त नभएका बुहारीहरूको पनि कुनै काम छैन। श्रीमतीको साथ छैन भने पनि जिउनुको कुनै काम छैन। यस्तै गरी पछिसम्म नाम सम्झिरहने काम गर्न सकिएन भने पनि यो जीवन बाहिर कुनै काम छैन। यस्तै गरी अर्को प्रसङ्ग, अर्को नीतिपद्यले बताएको छ, कस्तो कस्तो व्यवहार र स्वभाव र चरित्र भएका मानिसहरूको जीवन सफल मानिन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। दाक्षिण्यं स्वजने दया परिजने साठ्यं सदा दुर्जने प्रीति साधुजने नयो नृपजने विद्वज्जने सार्जवम शौर्यं शत्रुजने क्षमा गुरुजने नारी जने मार्दवम ये चैव पुरुष कला सुकुशलास्तेष्वेव लोकस्थिति। सुभाषितावलीको 2946औं पद्य हो यो। यसको तात्पर्य हो, आफन्त जनहरूसँग व्यवहार कुशलताका साथ व्यवहार गर्नु र पराई जनहरूमाथि दयाभावका साथ प्रस्तुत हुनु, दुर्जनहरूसँग शठताका साथ प्रस्तुत हुन सक्नु र सज्जन मानिसहरूसँग अत्यन्त प्रेम भावका साथ प्रस्तुत हुन सक्नु, शासकहरूका साथमा नीतिका आधारमा प्रस्तुत हुन सक्नु र विद्वानहरूका साथमा विनम्र भावले प्रस्तुत हुन सक्नु, शत्रुहरूसँग शौर्य भावले प्रस्तुत हुन सक्नु र आफ्ना गुरुजनहरूसँग अत्यन्त क्षमाशील र विनयशील भएर प्रस्तुत हुनु, महिलाहरूसँग कोमल भावनाका साथ अथवा आदर भावका साथ प्रस्तुत हुनु, कला कौशल भएको व्यक्ति नै यस सामाजिक जीवनमा अत्यन्त लोकप्रिय बन्न सक्दछ। यस्तै गरी अर्को प्रसङ्ग, कस्ता कस्ता व्यक्तिहरूलाई कस कसले देखिसहँदैनन् अथवा कसको प्रशंसा हुन्छ कस भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। प्रायेणात्र कुलान्वितं कुकुलजा श्रीवल्लभं दुर्भगा दातारं कृपणा ऋजुजन जवो वित्वान्वितं निर्धना वैरूप्योपहताश्च कान्तवपुषं धर्माश्रयं पापिनो नानाशास्त्र विचक्षणं च पुरुषं निन्दन्ति मूर्खा जना। विष्णु शर्मा कृत पञ्चतन्त्रको पहिलो अध्यायको 448औं पद्य हो यो। यसको तात्पर्य हो, प्रायःजसो सामाजिक जीवनमा यस्तो कुरा देखा पर्दछ कि जसको नाम चलेको कुलमा अथवा जसको नाम चलेको छ अथवा नाम चलेको कुलमा जन्मिएको छ, त्यसलाई सामान्य कुलमा जन्मिएका मानिसहरूले ईर्ष्या गर्दछन् या कुरा काट्दछन्। त्यस्तै गरी सौभाग्य र सफलता पाउनेहरूलाई कारणवश असफल हुनेहरूले ईर्ष्या गर्दछन्। दानी व्यक्ति छ भने त्यसलाई कन्जुसहरूले सधैँभरि कुरा काट्दछन्। सोझा साझा मानिसहरूलाई छट्टुहरूले कुरा काट्दछन्। धन सम्पत्ति भएकाहरूलाई अपेक्षाकृत निर्धनहरूले कुरा काट्दछन्। रूपवानहरूलाई कुरूपहरूले ईर्ष्या गर्दछन् भने धर्मात्माहरूलाई पापी र चोरहरूले निन्दा गर्दछन्। नाना शास्त्रमा विचक्षण व्यक्तित्वहरूलाई, विद्वानहरूलाई मूर्खहरूले निन्दा या ईर्ष्या गर्दछन्। यो मानव जीवनकै स्वाभाविक विषय जस्तै जस्तै कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, यस्ता मानिसको जीवन पनि के जीवन जसले अरूको भलो हुने काम गर्न सक्दैन भने भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। किम पौरुषं रक्षति यो नवान्तिकं किं वा धनं नार्थि जनाय यतस्यात् सा किं क्रियाया न हरेत् नु विद्धा किं जीवितं साधु विरोधी यद्वै। सुभाषित रत्न भण्डागार 172औं पद्य हो यो। यसको तात्पर्य हो, मानिससँग भएको त्यस प्रकारको शक्ति र सामर्थ्यको के काम जसले आफ्नो आसपासका जनहरूको रक्षा गर्न सक्दैन। त्यस्तो व्यक्ति धनवान भएको के काम जसले जरुरतमन्द व्यक्तिहरूका लागि कहिले पनि उपयोगी काम गर्न सक्दैन। त्यस्ता प्रकारका काम र क्रियाकलापहरूको के अर्थ जसले आम मानिसको हित हुने काममा समर्पित हुन सक्दैन। त्यस्ता मानिसको जीवन पनि के जीवन जो साधु सज्जन व्यक्तिहरूद्वारा निन्दा गरिएको होस्। यो माने मानव जीवन कति सुन्दर हुनुपर्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, निम्न प्रकारका 8वटा गुणहरूले मानिसको व्यक्तित्वलाई अझै उज्जवल पार्न मद्दत गर्दछ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताउँछ। माधुर्यं प्रमदाजनेषु ललितं दाक्षिण्यमार्ये जने शौर्यं शत्रुषु नम्रता गुरुजने धार्मिकता साधुषु मर्मज्ञेष्वनुवर्तनं बहुविधं मानं जने पण्डिते षठ्यं पापी जने नरस्य कथिता पर्यन्तमष्टौ गुणा। बानर्याष्टकमको आठौं पद्य हो यो। यसको तात्पर्य हो महिलाहरूसँग अत्यन्त कोमल र प्रेम भावका साथ सम्मानजनक व्यवहार गर्ने पहिलो कुरा हो यो। सर्वसाधारणहरूप्रति व्यवहार कुशल रहने। तेस्रो कुरा विरोधीहरूमाथि साहसका साथ प्रस्तुत हुन सक्ने। चौथो कुरा गुरुजनहरूप्रति विनम्रता र समादर भावका साथ प्रस्तुत हुने। पाँचौँ कुरा धार्मिकहरूलाई उनीहरूको भावनामा चोट नपुग्ने खालको व्यवहारहरू गर्ने। छैटौँ कुरा धेरै विषयको ज्ञाता अथवा बहुश्रुत व्यक्तित्वको अनुसरण गर्ने अथवा विद्वानहरूको अनुसरण गर्ने खालको तत्परता रहने। सातौँ कुरा विद्वान व्यक्तित्वहरूलाई मान सम्मान गर्ने र दुर्वृत्त भएका मानिसहरूसँग त्यस्तै प्रकारको व्यवहार गर्न सक्ने गुणहरू भएका यी आठवटा गुणहरू भएका मानिसहरूको व्यक्तित्व अझै उच्च भएर जान्छ भन्ने सम्बन्धमा यो नीतिवचनले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसले समय छँदै आफ्नो व्यक्तित्व, विद्या, बुद्धिको विकासमा ध्यान दिनुपर्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। यावत् स्वस्थमिदं शरीरमरुजं यावत् जरा दूरतो यावत् चेन्द्रिय शक्तिरप्रतिहता यावत् क्षयो नायुष आत्मा श्रेयसी तावदेव विदुषा कार्य प्रयत्नो महान सन्दीप्ते भवने तु कूपखननं प्रत्युत्तम कीदृश। भर्तृहरि शतकको 194औं पद्य हो यो। यसको तात्पर्य हो प्रत्येक विद्वान एवं बुद्धिमान मानिसले आफ्नो स्वास्थ्य राम्रो भएकै अवस्थामा केही गरौँ भन्ने प्रयत्न गर्नुपर्दछ। त्यस्तै गरी कुनै प्रकारको गम्भीर रोगले ग्रसित नहुँदै अथवा बुढेसकाल पनि नआउँदै शरीरका सम्पूर्ण इन्द्रियहरूले ठिक ठिक तरिकाले काम गर्दा गर्दै आफ्नो शरीर केवल क्षीण नहुँदै, आफ्नो आयु पनि क्षीण नहुँदै आफ्नो लागि कल्याण हुने र व्यक्तित्व विकास गर्ने, विद्या र बौद्धिकताको विकास गर्ने, जीवन निर्वाहका अन्य साधनहरू अथवा अर्थोपार्जन समेत आर्जन गर्ने अधिकतम प्रयत्न गर्नुपर्दछ। समय व्यतीत भइसकेपछि केही गर्छु भन्ने प्रयत्न गर्नु भनेको घरमा आगो लागिसकेपछि त्यसलाई निभाउन कुवा खन्न थाले जस्तै कुरा हुन जान्छ। यस्तै गरी अर्को प्रसङ्ग, मानिसको जीवनको उदरपूर्तिको कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो भएपछि मात्र अरू सबै कुराहरू शोभायमान हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। लज्जा स्नेह स्वर मधुरता बुद्धयो यौवन श्री कान्ता सङ्गो यजन समता दुःख निर्विलास धर्मं शास्त्रं सुरगुरु सद्मति शौचमाचार चिन्ता पूर्णे सर्वे जठर पिठरे प्राणिनाम सम्भवन्ति। पञ्चतन्त्रको यो पाँचौँ अध्यायको 91औं पद्य हो यो। यसको तात्पर्य हो प्रायःजसो मानिसहरूमा अनपेक्षित विषयहरूलाई देखेपछि लज्जाबोध हुने अवस्था सिर्जना हुनु, आफन्तजनहरूप्रति स्नेहको अनुभव गर्नु, बोलीमा मिठोपना आउनु, बुद्धिको विकास हुनु, यौवनको बोध हुनु, विपरीत लिङ्गहरूसँग परस्परमा आकर्षण बढ्नु, धर्ममा मन लाग्नु, शास्त्र विद्यामा रुचि हुनु, देवता र गुरुहरूजनप्रति सम्मानको भाव आदि जाग्नु, सम्पूर्ण यी कुराहरू भोको पेट भरिएपछि मात्र सम्भव हुन्छन् अथवा भोको अवस्थामा यी सबै कुराहरूको कुनै अनुभव हुँदैन भन्ने कुरा यो नीतिपद्यले बताएको छ। त्यसकारणले पेटको सम्भरण सबभन्दा प्रमुख कुरा हो भन्ने कुरा पनि यसबाट अवगत हुन सकिन्छ।
अब अर्को प्रसङ्ग, अधिकांश मानिसहरू धन सम्पत्ति आर्जनका निमित्त विदेश जान्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मित्रं परित्यजति मुञ्चति बन्धुवर्गं शीघ्रं विहाय जननीमपि जन्मभूमिं सम्त्यज्य गच्छति विदेशमनिष्टलोकं वित्ताकुलीकृतमति पुरुषो विलम्ब्य। पञ्चतन्त्रको 5औं अध्यायको 25औं पद्य हो यो। यसको तात्पर्य हो, प्रायजसो सबै मानिसहरू आफ्नो जीवन पोषणको लागि धन कमाउने उद्देश्यले आफ्ना साथीभाइहरूको साथसँग त छोडेर दाजुभाइहरूलाई पनि परित्याग गरेर, आफ्नो जन्मदिनी आमा र जन्मभूमिलाई पनि परित्याग गरेर आफूले कहिल्यै पनि चिनजान नभएको बिरानो देशमा जान तत्पर भएको हुन्छ। यो भाव खास गरेर वैदेशिक रोजगारमा जानेहरूप्रति पनि अहिलेको परिप्रेक्ष्यमा पनि लक्षित रहेको छ। यस्तै गरी अर्को प्रसङ्ग, निम्न प्रकारका गुणहरू भएका व्यक्तिहरूको जीवन निकै सफल मानिन्छ अथवा उनीहरूले जीवनमा सफलता आर्जन गर्न सक्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। शास्त्रेषु निष्ठा सहजश्च बोध प्रागल्भ्यमभ्यस्त गुणा च वाणी कालानुरोध प्रतिभानुवत्तम एते गुणा कामधुगा क्रियासु। सुभाषित रत्न भण्डागार 172औं पद्य हो यो। यसको तात्पर्य हो, शास्त्र एवं ज्ञान विज्ञानप्रति परम अनुराग र निष्ठा भएका मान्छेहरू, सुनेका र पढेका कुराहरूमा सहज बोध प्राप्त गर्ने क्षमता भएका र बोलीचालीमा आत्मविश्वास र सुस्पष्ट रूपमा बोल्न सक्ने क्षमता भएका, समयको परिपालना गर्न सक्ने एवं नयाँ नयाँ कुराहरूको सोच विचार गर्न सक्ने, योजनाहरू बनाउन सक्ने व्यक्तिहरू नै आफ्नो जीवन र व्यवहारमा सफल हुन्छन्। आजको नीति पद्यको यहीँसम्म निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थल मानिने यस क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुहरूको विषयमा जानकारी होस् भन्ने हेतुले यो दर्शन दिग्दर्शन कार्यक्रमको आयोजना गरिएको हो। आजको लागि सहकर्मी मित्रका साथ सबैसँग बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।